कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्री पाँचकर्ण राईले हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थान स्थित हलेसी बजारमा भएको भीषण आगलागीबाट घरबारविहीन बनेका पीड़ितहरूका लागि राहत प्रदान गर्नुभएको छ। मन्त्री राईले आगलागी भएको 24 घण्टा नबित्दै सोमबार साँझ राहत सामग्री बोकेर आगलागी स्थलमा पुगी विभिन्न राहतका सामग्री पीड़ित परिवारलाई प्रदान गर्नुभएको हो। सामाजिक विकास मन्त्री राईको पहलमा अग्नि पीड़ित परिवारलाई आन्तरिक मामिला तथा कानून मन्त्रालयबाट उपलब्ध गराइएको 8 बोरा चामल, 10 थान ब्ल्याङ्केट, 16 केजी दाल, 8 लिटर खाने तेल, 8 केजी आयोडिन नुन र 10 थान त्रिपाल हस्तान्तरण गर्नुभएको हो। एक दुई दिनभित्रै पीड़ित परिवारका लागि प्रदेश सरकारले जिल्ला प्रशासन कार्यालय खोटाङको विपद व्यवस्थापन कोषको खातामा जम्मा हुने गरी न्यूनतम 50,000का दरले राहत रकम उपलब्ध गराउने सामाजिक विकास मन्त्री राईले जानकारी दिनुभयो। आगलागीबाट पीड़ित बनेका परिवारका लागि मन्त्री राईले विपदको समयमा सबैले सकेको आर्थिक सहयोग गर्न समेत आग्रह गर्नुभएको छ। आइतबार साँझ 7 बजे स्थानीय पदमशेर राईको काठ र जस्तापाताले बनेको 3 तले घरको पहिलो तलामा रहेको हार्डवेयर पसलमा राखिएको खाना पकाउने ग्यास लिक हुँदा पदमशेरको घर, घरको दोस्रो तलामा रहेको लघुवित्त संस्थाको कार्यालय जलेर नष्ट हुँदा 4 करोड़को क्षति भएको थियो। पदमशेरकै घरको बायाँ साइडमा रहेको ऐराख राईको न्यू कल्याण होटल, 4 तले पक्की घर र पछाडिसँगै रहेको काठको 2 तले घर पूर्ण रूपमा क्षति हुँदा 2 करोड़ 50 लाख, दाहिने साइडमा रहेको प्रकाश चन्द्र गिरीको हलेसी दर्शन होटलको फलामे ट्रस्टले बनेको 1 तले भान्सा घर र पक्की घरमा आंशिक क्षति हुँदा 30 लाख र भरणशेर राईको पारुहाङ होटलको 4 तले पक्की घरको दोस्रो र तेस्रो तलामा आंशिक क्षति हुँदा 50 लाख गरी 7 करोड़ 30 लाखको क्षति भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ।